रहेर कुराकानी गर्नको निम्ति हामीसँग काठमाडौँ विजय मण्डलीका एल्डर वीरमान तामाङ हुनुहुन्छ। यो गीतको सर्जक पनि उहाँ नै हुनुहुन्छ र गायक पनि उहाँ नै हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी सविस्तार कुराकानी गर्छौँ। वीरमान, स्वागत छ यहाँलाई। सुरुवात कहाँबाट गरौँ भने यो म्युजिक भिडियो, यो जुन किसिमका गीत आज रिलिज भएको छ, यो गीतको कन्सेप्टबाट सुरु गरौँ। कसरी यो गीत बनाउने सोच आयो होइन? क्रिसमसको समयमा होइन, एकदमै धेरै नाचगान हुने, क्यारोल गाउने यो किसिमको समय छ। यसको अवसरमा एउटा उचित खालको एकदम राम्रो खालको गीत हजुरहरूले रिलिज गर्नुभयो, हामीले हेऱ्यौँ पनि, एकदम नाचौँ नाचौँ लाग्ने खालको गीत यति बेला तपाईँहरूले बाहिर लिएर आउनुभएको छ। यो गीतको कन्सेप्ट कसरी आयो? कुराकानीको सुरुवात यहीँबाट गरौँ।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। अनि मलाई लोकदोहोरीहरू धेरै मन पर्दथ्यो, सानैदेखि म सुन्थेँ पनि।
हजुर,
अनि योभन्दा अगाडि मैले सालैजो भाकामा पनि निकालेको थिएँ।
यो पनि सालैजो भाका नै भन्छ कि भन्दैन?
यसलाई चाहिँ कौरा कौरा भन्दछ।
कौडा।
अनि यसपालि चाहिँ सालैजो पनि धेरै मन पराइदिनु भयो, कतिले राम्रो कमेन्ट नराम्रो कमेन्ट गर्नुभयो होइन। तर ख्रिस्टको एउटा महिमा गर्नका निम्तिलाई अनि हामीले यो कौरा यसपालि चाहिँ त्यो सोच मलाई पनि मैले लेखिराखेको थिएँ शब्दहरू चाहिँ। अनि साथमा हाम्रो काठमाडौँ विजय मण्डलीको डिकन रेशम सरले चाहिँ मलाई एकदम उत्साह दिनुभयो।
हजुर।
अनि त्यसपछि फेरि हाम्रो काठमाडौँ विजय मण्डलीकै एउटा डाइरेक्टर रबिन तामाङज्यूले उहाँले मलाई यो कौरामा चाहिँ एउटा यस्तो यस्तो ड्रेसहरू लाग्छ भन्दाखेरि झन् मलाई उत्साह भयो, निकालिदिउँ अब यस कौरालाई, ताकि प्रभुको महिमा हाम्रो नेपाली भेषभूषा हामी अथवा भनौँ न हामीले तामाङमा भाषामा भने हाम्रै त्यो तामाङको भाषा के अरे त्यो हामीले हाम्रो तामाङ भाषामा चाहिँ ग्या भन्थ्यो यहाँ, त्यो उस्तै उस्तै आउँछ ड्रेस, अलिअलि मात्रै फरक हो। त्यही भएर चाहिँ त्यो उहाँहरूको उत्साहमा अनि प्रभुको महिमा गरौँ भनेर यसपालि यस्तै हामीले निकाल्यौँ।
अनि गीत सङ्गीत बनाउँदै गर्दा अहिले पछिल्लो समय क्रिस्चियन क्षेत्रमा पनि एकदम कमर्सियल टाइपका गीतहरू क्या, एकदम व्यावसायिक गीतहरू बनेका छन्। त्यसकारण चाहिँ छोटा छोटा लुगा लगाउने कल्चरहरू बढेको छ म्युजिक भिडियोमा, अथवा त्यो किसिमको एकदम व्यावसायिक कम्प्याक्ट म्युजिक भिडियोहरूको बनिराखेको समयमा एकदम ट्रेडिसनल, एकदम समय सापेक्ष भनौँ अथवा समाजमा चलिराखेको एकदम टिपिकल शब्दहरूको प्रयोग र एकदम टिपिकल ड्रेसअप, त्यो किसिमको नृत्यहरूको प्रयोग गर्ने यो उत्साह भनौँ अथवा यो किसिमको सोचाइ चाहिँ कसरी आयो हजुरहरूलाई चाहिँ?
अब त्यो
किनभने धेरै जसो त गीत सङ्गीतमा पनि अहिले लगानी देख्न थालेका छन्, क्रिस्चियन गीत सङ्गीतमा पनि यसमा मैले लगानी गर्छु, उठाउँछु भन्ने हिसाबबाट सोचिन्छ। तपाईँहरूले चाहिँ एकदम यो हिसाबले चाहिँ कसरी सोच्नुभयो?
ड्रेसको बारेमा सर, अब हामीले चाहिँ एउटा व्यावसायिक रूपमा अब कमाउनु पर्छ, देखाउनु पर्छ संसारमा अलिअलि, अब त्यो हिसाबले हामीले गरेनौँ। तर ड्रेस पनि आफ्नै हो। तर एक त हाम्रो बाइबल धर्मशास्त्रले भन्छ कि सुहाउँदो प्रकारको ड्रेस लगाऊ होइन, पहिरन आफ्नै देशको, त्यो एक प्रकारले हाम्रो त्यही हिसाबले चाहिँ हामीले निकालेन।
हजुर।
किन त्यो सुहाउँदो पनि सुहाउँदैन हाम्रो क्रिस्चियन जगतमा चाहिँ त्यो छोटो छोटो कपडा लगाएर त्यस्तो मात्रै चल्ने, हामीले त्यो चल्ने हिसाबले पनि हामीले त्यो मेरो गीत चाहिँ व्यापक चलोस् भन्ने हिसाबले पनि हामीले त्यो निकालेको होइन।
सुहाउँदैन।
तर एक त त्यो, एक चाहिँ हाम्रो अब हामी नेपाली भएको कारणले गर्दा हाम्रै कल्चरको, हाम्रै देशको पहिरन चाहिँ हामीले देखाउन खोजेको छ, देखाउनुपर्छ, चिनाउनुपर्छ।
देखाउनुपर्छ, चिनाउनुपर्छ भन्ने पनि लाग्यो होइन?
हजुर।
जस्तो कि यो किसिमको गीत सङ्गीतमा तपाईँ विशेष गरी भनौँ क्रिस्चियन गीत सङ्गीतमा कति समयदेखि हुनुहुन्छ? हुन त क्रिस्चियन गीत सङ्गीतमा धेरै गायकहरू आउँछन्, गायिकाहरू आउँछन्, छोटो समयमा नै विलय हुन्छन् उनीहरू, एउटा दुईवटा गीत निकाल्छन्, फाइदा छैन, त्योभन्दा पछि आफै हराउँछन् अथवा अन्य कुनै गीत सङ्गीत क्षेत्रमा लाग्छन्। हजुर चाहिँ कति समयदेखि क्रिस्चियन क्षेत्रमा गीत सङ्गीत बनाइराख्नु भएको छ?
लगभग सर म 67 सालतिर चाहिँ मैले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर व्यक्तिगत रूपमा चिनेँ 2067 सालमा।
2067 सालतिर।
अनि त्यसपछि मैले 2070 सालतिर चाहिँ मैले एउटा यो भनौँ न एउटा यो कलामा चाहिँ, यो सङ्गीतमा चाहिँ म छिरेँ। म सानैदेखि अघि नै मैले अघि नै भने म गाउँमा हुर्केको मान्छे हो।
हजुर।
भेरीगोठमा बाख्राकोटमा चराउँदै पनि मैले गीतहरू सुन्थेँ। अनि त्यो भएको कारणले गर्दा मलाई यो ख्रिस्टमा आइसकेपछि एउटा आफ्नो राम्रो गवाई दिनुपर्छ। अब म त्यतिखेर चाहिँ म काममै हुन्थ्यो, अनि बाहिर प्रचार गर्न भनौँ न आफ्ना साथीसङ्गीहरूको बिचमा पनि यो ख्रिस्टको प्रचार गर्न पनि पाएको थिएन। अनि कसो गीतद्वारा पनि म प्रचार गरौँ, साथीहरूलाई पनि रमाइलो गरौँ, सुसमाचार सुनाउँ भन्ने हिसाबले चाहिँ मैले 2070 सालतिर मैले सुरु गरेको।
सुसमाचार सुनाउँ भन्ने हिसाबले। 2070 सालदेखि अहिलेसम्म कतिवटा जति गीतहरू बजारमा ल्याउनु भयो, गर्नुभयो, तपाईँले बनाउनु भयो?
हजुर, सुरुमा मैले चाहिँ आधुनिकमा मैले बनाउन खोजेँ, तर आधुनिकमा खासै मेरो स्वर आएन।
हजुर।
अनि त्यसपछि यसो आउँछन् बादल भन्नेमा त्यो गीत निकालेँ। लगभग अहिले त्यसपछि आत्मिक लडाइँ सालाइजो लगाएर अहिले 5वटा जति निकालिसकेको छु।
हजुर, 5वटा जति क्रिस्चियन क्षेत्रमा गीतहरू बनाइसक्नुभयो।
हजुर,
तपाईँको आवाजमा अब एउटा गायकसँग बसेर कुराकानी गरिरहेछौँ, अन्तर्वार्ता गरिरहेछौँ, गीतहरू पनि केही सुन्दै अगाडि बढौँ जस्तो लाग्यो। एउटा गीत सुनाउँ न हजुरको आवाजमा।
हुन्छ। म यो यसो आउँछन् बादलमाथि अहिले यसलाई चाहिँ मैले 2 बनाउन अब प्रार्थना गर्दैछु है।
हजुर।
यो पहिला चाहिँ मैले यो बनाएको थिएँ। मेरे बहिनी येशूलाई चिन, छिटै आउँछन् हामीलाई लिन, आउँछन् बादलमाथि, येशू आउँछन् बादलमाथि, तयार भई बसौँ न सबै सङ्गी साथी। यसरी नै हो।
यो क्रिस्चियन गीत सङ्गीतहरू अरू सांसारिक गीतहरूभन्दा अलिकति फरक पनि हुन्छ। यसको क्रिस्चियन गीत सङ्गीतको बेस चाहिँ के हो जस्तो लाग्छ हजुरलाई, हजुर जस्तो सर्जकहरूलाई, अथवा भनौँ क्रिस्चियन गीत सङ्गीत बन्नको निम्ति सबैभन्दा आधारभूत कुराहरू चाहिँ के के चाहिन्छ होला जस्तो लाग्छ हजुरको अनुसार, एकजना सर्जक एकजना गायक भएको नाताले?
सबैभन्दा पहिला त हामीले सिक्नुपर्ने रहेछ। र मैले चाहिँ अब भनौँ म अघि नै भने कि मैले त्यो कतै सिक्नु मौका पनि पाइनँ।
हजुर।
म सानोमा गाउँमै थिएँ। अनि यहाँ आइसकेपछि पनि 51 सालतिर म काठमाडौँमा छिरेँ। त्यतिखेर मेरो भाषा पनि त्यति आफ्नै भाषा मात्र थिएँ, म पढ्न पनि पाएको थिइनँ।
हजुर।
मेरो बुवा आमा त्यस्तो गरिब चाहिँ थिएन, तर गाउँघरमा चाहिँ, तर यस्तो शिक्षा दिनमा चाहिँ गरिब नै हुनुहुन्थ्यो, किनभने उहाँहरूले पनि पढ्नु भएको थिएन।
हजुर।
अनि मैले 48 सालतिर चाहिँ प्रौढ शिक्षा पढेको हो। प्रौढ शिक्षा पढेँ। त्यसपछि म 51 सालमा म के अरे यो काठमाडौँ छिर्यो। मैले चाहिँ काठमाडौँमा मेरो मामाले मलाई सुन, मेरो काम चाहिँ म सुनको गरगहना बनाउने गर्छु है।
हजुर।
अनि त्यतिखेर जब म अघि नै भने मैले सानोमै त्यो गीतहरू चाहिँ सुन्थेँ, बिमा कुमारी दुराल दिदीको म गीतहरू सुन्थेँ अनि सांसारिक गीतहरूमा।
सांसारिक गीतहरू।
अनि त्यसपछि अहिले यो जब आइसकेपछि चाहिँ धेरै सिकेर आउनुपर्ने रहेछ होइन। मैले त त्यतिखेर अब प्रभुको म सांसारिकमा त जेसुकै भन्नुहोस्, म संसार ठुलै मान्छे नाम कमाउनलाई त्यो के अरे हिसाबले म गएन, तर मैले चाहिँ म ख्रिस्टको निम्ति जेसुकै होस् म ख्रिस्टको निम्ति गाउँछु भन्ने हिसाबले गाउँदै गाउँदै आएपछि त अब अहिले त यसो हेर्दाखेरि त सिक्नुपर्ने रहेछ एकदम होइन।
हजुर। आफैमा कमी कमजोरीहरू देख्न थाल्नुभयो, भेटाउनुभयो।
हजुर, कमजोर देख्न थालेँ म आफैमा।
जस्तो कि यो अहिले हामीले यो जुन रिलिजको कुरा गर्दैछौँ, यो गीतमा हजुरको सहकार्य एकदम नेपालको चर्चित क्रिस्चियन क्षेत्रमा मात्र नभएर सेकुलर क्षेत्रमा पनि एउटा इतिहास रचिसक्नु भएको गायिका अन्जु पन्तसँग सहकार्य भएको छ। यो सहकार्यको मौका चाहिँ कसरी जुट्यो एउटा क्रिस्चियन गीतमा, यो किसिमको क्रिसमस गीतमा?
मैले पहिलाको तिनवटा गीतमा चाहिँ हाम्रै बहिनी विनोतम बहिनीलाई राखेको थिएँ। अनि यसपालि चाहिँ उहाँ अलिकति नभ्याउने कुरा भयो। अनि त्यसपछि मैले अरू हाम्रो एरेन्ज यो के अरे बिलन थापा सर हुनुहुन्छ, अनि उहाँलाई सोद्धाखेरि चाहिँ अनि अरू दिदीहरूले चाहिँ अरू गायिकाहरूले चाहिँ अलिकति यो धार्मिक गीतहरूलाई चाहिँ अलिकति उहाँहरूले नगाउने त्यो भएको कारणले गर्दा चाहिँ अनि उहाँ बिलन सरले चाहिँ भन्नुभयो कि हाम्रो अन्जु दिदीलाई लिँदा के होला त भन्नुभयो उहाँले।
हजुर। गाउन अस्वीकार गरेको कारण।
अब फेरि पैसाकै कुरा आउँछ हेर्नुहोस्।
हजुर, त्यही त अन्जु पन्त भन्नु बित्तिकै क्रिस्चियन गीत सङ्गीतमा उहाँ क्रिस्चियन हुनुभए तापनि क्रिस्चियन गीत सङ्गीतमा त्यति भेटिन्न, किनभने अन्जु पन्त चाहिँ एकदम महँगो गायिका भनेर हेर्ने गरिन्छ। क्रिस्चियन गीत सङ्गीतलाई एकदम थोरै लगानीमा बनाउने कोसिस हुन्छ। मैले त्यही भएर उहाँसँगको सहकार्य कसरी जुट्यो भन्न खोजेको क्या, कसरी व्यवस्थापन हुँदो रहेछ उहाँहरूसँग काम गर्दै गर्दा?
अब त्यस गर्दै के अरे गर्ने क्रम त्यसपछि मलाई उहाँले फोन गर्नुभयो अनि उहाँले अन्जु दिदीको नाम निकाल्नुभयो। त्यसपछि हाम्रो ठ्याक्कै हाम्रो डिकन सरलाई, रेशम सरलाई चाहिँ पहिले उहाँले कि हामी अन्जुलाई ल्याउँ त भन्ने कुरो पनि भइरहेको थियो। अनि त्यसपछि ठ्याक्कै उहाँले पनि त्यही भन्नुभयो कि।
हजुर।
त्यसपछि हुन्छ सर, त्यसो भए त हजुरले यसो जानकारी गर्नु, मै हुन त उहाँ हाम्रो के अरे हाम्रो क्रिस्चियन समाजमै अथवा धेरै उहाँले गाइराख्नु भएको छ, एकदम झन् राम्रो मैले भन्दाखेरि चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभयो। अनि त्यतिखेर फेरि उहाँ विदेशमा हुनुहुँदो रहेछ अन्जु दिदी चाहिँ।
ए हजुर।
अनि त्यसपछि हामीले उहाँसँग भनौँ न, उहाँले जुन बिलान सरले चाहिँ भन्नुभयो उहाँ विदेशमा हुनुहुँदो रहेछ, यति यति प्रभुको निम्ति चाहिँ उहाँले थोरै तपाईँहरूलाई मिलाएर गाइदिन्छु भन्नुभएको छ भन्नुभयो। अनि हामीले पनि ओके गरेर
भनेपछि कति जति लिनु हुँदो रहेछ भन्ने जनताको मनमा चासो हुनसक्छ
अब त्यो कुरा चाहिँ
होइन? यतिदेखि यतिको बिचमा भन्न सकिला अथवा म्युजिक भिडियोको खर्चभन्दा महँगो कि सस्तो, त्यो हिसाबले कुरा गरौँ न।
होइन, हाम्रो लागि त उहाँले अब ठिकै लिनुभएको छ।
राम्रो लिनुभयो, जे होस् तपाईँहरू खुसी हुनुहुन्छ होइन?
हजुर हजुर खुसी छु।
जुन किसिमको अहिले म्युजिक भिडियो गीतहरू आएको छ यसमा कतिको सन्तुष्ट हुनुहुन्छ र यसबाट इसाई समुदायले यो गीतलाई मन पराउँछन् भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
अब पहिलो कुरा त उहाँ दिदीले गाउनुभएको छ, त्यसमा म एकदम ढुक्क छु, किनभने उहाँ त एकदम होइन नाम चलेको व्यक्ति भएर छ।
हजुर। नाम चलेको व्यक्ति होइन?
अनि दोस्रो कुरा त मैले अघि नै भने, अब यो मेरो कुनै मेरो व्यक्तिगत इच्छाले होइन, तर हाम्रो मण्डली परिवार सबैले मिलेर चाहिँ यसलाई चाहिँ प्रभुको राज्यमा फैलाउनको निम्ति हो। चाहे चलोस् नचलोस् त्यो आफ्नो ठाउँमा छ, तर पूर्ण आशा छ कि प्रभुले काम गर्नुहुन्छ होइन। सबैको माया पाएको छ, सबैको प्रार्थना छ, मण्डली परिवारको चल्छ भन्ने आशा राखेको छु।
यो जुन अहिले भर्खरै रिलिज भएको गीत पनि हजुरको आवाजमा थोरै सुनौँ अनि कुराकानीलाई बिचमा चाहिँ अगाडि बढाउँ।
कथा हो यो येशूको सत्य साँचो छ, कथा हो यो येशूको सत्य साँचो छ। अलिकति गाह्रो, यति नै।
यति मात्रै। ओके, जस्तो कि क्रिस्चियनहरूले क्रिसमसको बेलामा अरू बेलाभन्दा बढी गीत सङ्गीतहरूको प्रयोग गर्छन्, गाउँछन्, नाच्छन्। यो तपाईँको विचारमा चाहिँ क्रिसमसको लागि गीत सङ्गीतको महत्त्व किन बढी छ जस्तो लाग्छ हजुरलाई? धेरै गीतहरू चाहिँ क्रिसमसको टाइममा आउँछन्, यो डान्सिङ गीतहरू, रमाइला गीतहरू, किन चाहिँ क्रिसमसको टाइममा गीत सङ्गीतले बढी महत्त्व राख्छ जस्तो लाग्छ हजुरलाई? एज अ एकजना गायक, एकजना सर्जक र एकजना मण्डलीको अगुवा भएको नाताले पनि।
मलाई चाहिँ के लाग्छ भनेदेखि यो क्रिसमसको समयमा चाहिँ अब अरू बेलामा हामी त्यति प्रचार गर्न पनि हामीलाई ठाउँ पाउँदैन। अनि यो क्रिसमसको एउटा उपलक्ष्यमा चाहिँ हामीले मौका पारेर चाहिँ गीतहरू निकाल्छौँ होइन, प्रचार गर्छौँ अनि क्यारल खेल्छौँ, हामी ठाउँ ठाउँमा नाच्छौँ।
हजुर।
त्यसैले चाहिँ क्रिसमसमा चाहिँ अलि हामीलाई सजिलो छ भनौँ न। त्यो गीतहरू निकाल्नु। हजुर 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 हजुर
गीतहरूद्वारा सुसमाचार सुनाउनको निम्ति, आफ्ना आस्थालाई एक्सप्रेस गर्नको निम्ति पनि सजिलो भयो होइन यो समय चाहिँ।
हजुर हजुर।
ओके, अब अन्तमा जाँदा जाँदै जस्तो कि धेरैजनाले यो हामीले कुराकानी गरिराख्दा गीत आउँदैछ गीत आउँदैछ मात्र भनिराख्यौँ, गीत कहाँ आउँछ कसरी हेर्ने भन्ने पनि त जनता बिचमा एउटा चासोको विषय हुनसक्छ, अथवा उहाँलाई यो गीत चाहिँ कहाँ गएर हेर्न सकिएला भन्ने गीत अलिकति मात्र गाउनुभयो, सस्पेन्स रह्यो यो पनि, गीत कस्तो बनेको छ भनेर हामीले हेरिसकेका छौँ दर्शक। गीत एकदमै उत्कृष्ट गीत बनेको छ, मण्डलीमा गाउन र नाच्नको निम्ति योभन्दा अगाडि बनेका गीतहरूले सम्भवतः त्योभन्दा अझ उत्कृष्ट गीत बनेको छ। हेर्नुहोला, कहाँ गएर हेर्न सकिन्छ यो गीतलाई?
यो चाहिँ हाम्रो काठमाडौँ विजय मण्डलीको च्यानलमा, युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
युट्युब च्यानलमा। हजुर, काठमाडौँ विजय मण्डलीको युट्युब च्यानलमा गएर हेर्न सकिन्छ।
काठमाडौँ विजय मण्डलीको युट्युब च्यानल। हजुर।
गीतको टाइटल के छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
कथा हो येशूको।
कथा येशूको, होइन? ओके, काठमाडौँ विजय मण्डलीको युट्युब च्यानलमा गएर उहाँले आज रिलिज भएको अन्जु पन्त र उहाँको स्वरमा रिलिज भएको आजको गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई जसले यति बेला हाम्रो कुराकानी सुनिरहनु भएको छ उहाँलाई केही मेसेजहरू, केही सन्देश दिन चाहनुहुन्छ आज?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि यो गीतलाई चाहिँ एकदम सुनिदिनुहोस् अनि हाम्रो काठमाडौँ विजय मण्डलीको युट्युब च्यानलमा गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला, ताकि हामीले प्रभुको राज्य अझै वृद्धि हुँदै जाउँ। र क्रिसमसको यो क्रिसमस सम्बन्धीको गीत भएको कारण चाहिँ अब यो आउँदै गरेको क्रिसमसको धेरै शुभकामना दिन चाहन्छु र यो गीतलाई चाहिँ धेरै सुनेर गाएर सब्सक्राइब गरेर ठाउँ ठाउँमा पुऱ्याएर चाहिँ परमेश्वरको महिमा चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस्।
र अन्तमा हामीले पनि हाम्रा दर्शकहरूलाई भन्यौँ, यो गीत हेर्नको निम्ति चाहिँ काठमाडौँ विजय मण्डलीको युट्युब च्यानल सर्च गर्नुहोला। यदि भेटिएन भने हाम्रो च्यानलहरूमध्ये कति च्यानलहरूको कम्युनिटीमा गएर चेक गर्न सक्नुहुन्छ। हामीले कम्युनिटीमा सेयर गरिदिएका छौँ यो गीतलाई, तपाईँहरूले गएर चेक गर्न पनि सक्नुहुनेछ। अहिलेको लागि भने म सुमन श्रेष्ठ साथै हाम्रो अतिथिलाई पनि बिदा दिनुहोस्। नमस्कार।